भयो भयो नि, खुसी भयो।
ओहो, खुसी भयो रे के।
ल ताली बजाउँदा एकचोटि सबैजनाले। ल ल प्रमेश भाइ अब ल
I promise. म जुन मनोकामना मन्दिर जान्छु भनिसकेको छु, खास मनोकामना मन्दिरै जानुको रहस्य कारण के होला?
कारण म भन्छु नि।
अन्तिम प्रश्न।
तिमीलाई मैले धेरै अहिलेसम्म धेरै कुराकानी धेरै गर्छु, तिमीसँग सुखको दुःखको सबै कुराकानी गर्छु। तीमध्ये तिमीलाई मैले मेरो मुखबाट निस्केको आवाजमध्ये कुन चाहिँ पनि मन पर्दैन?
ओहो, कति धेरै छ अरे कि जहिले नि।
कडा कति धेरै,
एउटा मात्रै भन,
एउटा मात्रै भन, एउटा भन्नु बढी नभन,
एउटा
एउटा मात्रै।
एउटा मात्रै भन्नु, कति धेरै छ मेरो
Main
भनिदेऊ लु, दुई तिनवटा भनिदेऊ ल।
topic.
Artist mode, roll, action.
Camera rolling action.
मेरो साथ सउन्जेल तिमीलाई मैले सधैँभरि माया गर्छु।
तपाईँलाई सोध्नुहुन्छ एउटा।
म एउटै मात्र प्रश्न गर्छु।
ल ठिक छ,
हजुर,
के साँच्चै यदि सुन्नु है।
अबको क्वेसन ट्याटुको कुरा गर न गर, त्यो त मलाई एकदम रमाइलो लाग्छ।
अब म ट्याटुको कुरा गर्छु, ट्याटुको कुरा गर्छु। ट्याटु पुरै तपाईँले।
यहीँ किन भन्छौ तिमी केटा हो म केटी हो, छातीमा भन न यार, छाती केटीको चाहिँ भन्न नमिल्ने किन?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार, यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ, यतापट्टि छेउमा हुनुहुन्छ हाम्रो एकदम भाइरल जोडी सुरेन्द्र पाण्डे, त्यस्तै गरी यतापट्टि हुनुहुन्छ माया दिदी भन्न रुचाउँछु म, माया दिदी, यतापट्टि हुनुहुन्छ लक्ष्मी रानीकी नायिका शुभेच्छा थापा, त्यस्तै गरी यतापट्टि हुनुहुन्छ विक्रम सुनवार अनि मनु लामा। उहाँहरू सबैजनालाई सुरुमा यहाँहरूलाई स्वागत छ,
Thank you so much.
Thank you so much हजुरलाई।
दिदीलाई पनि स्वागत छ, हाम्रो अर्को दिदीलाई पनि स्वागत छ।
Thank you so much.
Thank you, धन्यवाद।
आज सबैजना भेला भएर आउनु भएको छ, एकदम रमाइलो भइरहेको छ। शुभेच्छा दिदी, स्पेसल आज किन आउनुभयो यहाँ?
म स्पेसली किन आएँ भने मलाई धेरै अगाडिदेखि उहाँहरू दुईजनासँग भेट्ने एकदमै इच्छा थियो, तर त्यो जुरिराखेको थिएन होइन। अब आज यसरी भेट्ने मौका पाएँ, किन भन्दाखेरि अब इन्टरभ्यूकै क्रममा चाहिँ होइन, मैले चाहिँ इन्टरभ्यू दिने क्रममा हाम्रो भाइसँग भेटघाट भयो र उहाँले कुरा गर्नुभयो। त्यो कुरा निकाल्दाखेरि नै एकदम खुसी लाग्यो, म पनि भेटौँ न एकचोटि भनेर भन्नुभयो। त्यो गर्दाखेरि यहाँ आज आइपुगेँ यसरी भनौँ न होइन, उहाँसँग भेट्ने इच्छाले म पनि यहाँ तानिएर आइपुगेँ। किन भेट्न इच्छा लाग्यो भने सोध्नुहुन्न, सोध्नुहोस् न एकचोटि।
मैले अघि सोधिसकेँ।
किन भेट्न इच्छा लाग्यो भन्दाखेरि कस्तो हुन्छ भने हाम्रो समाज यस्तो छ अहिले, यति धेरै ठुलो ठुलो महल, ठुला ठुला गहना, सुन चाँदी हिरा मोती दिएर राखेको श्रीमतीले पनि घर छोडेर गएको हामी देखिराखेका छौँ। हेर्नुहोस् है, के कुराले चित्त बुझ्दैन मान्छेको है, भित्र मनदेखि चित्त बुझाउन साह्रै गाह्रो छ होइन।
हजुर,
धेरै माया गरेर राखेको श्रीमतीलाई छोडेर अर्को श्रीमती भित्र आउने लोग्ने मान्छे पनि देखेका छौँ हामीले। तर यस्तो जोडी जो कोही चाहिँ आफूले होइन यति असहाय कहिले पनि उहाँले फिल हुन दिनु भएको छैन होइन, सहारा कसैको माग्नु परेको छैन। यस्तो जोडीसँग चाहिँ भेट हुन पाउनु भनेको मेरो लागि चाहिँ एकदमै गर्वको कुरा पनि हो र मलाई एकदम इच्छा पनि थियो भित्रैदेखि होइन। कहिलेकाहीँ म पनि एउटा म्यारिड हुँ, म पनि मेरो फ्यामिली परिवारसँग बस्छु, म बानेश्वरमा मेरो त्यस्तो भनौँ न एउटा हाइवेमा घर छ, तर पनि कहिलेकाहीँ असन्तुष्टि आउन थाल्छ कि मेरो दिमागमा। तर त्यो भनेको भयङ्कर गलत कुरा हो नि त। मान्छे सन्तुष्ट कहिले हुने र कहाँ गएर हुने होइन? सन्तुष्टि के चिजले पाउने त? संसारमा हामी जतासुकै डुल्दै हिँडौँ तर मान्छे सन्तुष्ट कहिले पनि हुँदैन नि। आत्मा सन्तुष्ट हुनु पर्दो रहेछ, आफै खुसी हुने रहेछ जस्तो फिल हुन्छ कि उहाँहरूलाई देख्दाखेरि मलाई त्यस्तो फिल भयो। म एकदमै उहाँहरूसँग चाहिँ एकदमै खुसी छु आज यसरी भेट्न पाउँदाखेरि।
खुसी हुनुहुन्छ।
साथसाथै चलचित्र लक्ष्मी रानी हलमा लागिराखेको छ। अस्तिको शुक्रबार कार्तिक 1 गतेबाट चलचित्र लक्ष्मी रानी हलमा लागेको छ। चलचित्र लक्ष्मी रानी पनि विशेष गरी एउटा श्रमिक वर्गलाई बनाइएको चलचित्र र विशेष गरी हामी जस्तै यस्तै खालको एउटा सिचुएसनमा पर्ने एउटा व्यक्तित्वहरूको लागि बनाइएको चलचित्र हो, जुन चलचित्र चाहिँ हलमा लागिराखेको छ। यहाँहरूले पनि हलसम्म गएर एकचोटि चलचित्रलाई हेरिदिनुहोस् र यहाँ हामी जति पनि व्यक्तित्वहरू छौँ सबैजना चाहिँ भोलि गोपीकृष्ण हलमा 10 बजेको सो चाहिँ हामी हेर्ने प्लानमा छौँ। भोलि चलचित्र लक्ष्मी रानी विभिन्न हलमा लागिराखेको छ।
त्यो घोषणै गरिदिनु भयो यहाँले, भोलि फिल्म हेर्ने कति बजे
हजुर, एकदम भोलि 11 बजेको सो हामी हेर्छौँ, 10 बजे हलमा जम्मा हुन्छौँ।
भोलि?
हजुर,
म यतापट्टि माया दिदीतर्फ लाग्छु। के छ, आरामै हुनुहुन्छ?
एकदम आराम।
आज अरू बेला भन्दा एकदम राम्रै भएर आउनु भएको छ त
त्यस्तो राम्रो त छैन, तपाईँको हेर्ने नजर चाहिँ राम्रो होला मलाई हेर्ने।
है। के छ भिनाजुको हालखबर?
एकदम राम्रो छ।
हजुर।
आज विक्रम सुनुवार भाइलाई भेट्न आउनु भएको छ, कस्तो लाग्यो उहाँलाई भेट्दाखेरि, कस्तो फिल भयो यहाँहरूलाई?
त्यही हो, जस हामीले चाहिँ पहिला पनि उहाँको भिडियोहरू चाहिँ हेरिराखेको हुन्थ्यौँ अनि हामीलाई पनि एकदमै मन छोयो। अनि जुन हुन्छ नि यो अवस्थामा उहाँले जस बहिनीले चाहिँ धेरै माया गरेर होइन, जस त्यो भिडियो हुन्छ नि हामीले हेरेको थियौँ। अनि त्यो भएर पनि हामीलाई पनि एकचोटि कहाँ होला देख्न पाए पनि हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने एउटा उसले चाहिँ हामी पनि यहाँसम्म आइपुगेको हौँ।
आउनु भएको छ है। हाम्रो चाहिँ यहाँलाई सोध्छु म है, तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो आज यत्रोजना भेट्न आउनु भएको छ, कतिको खुसी लाग्यो, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
एकदम मेरो खुसीको त सीमा नै छैन, सीमा नै पार गरिसक्यो। जुन एउटा एक हिसाबले भन्नुपर्दा सपना नै जस्तो लागिरहेको छ, जुन उहाँहरूलाई देख्न पाउनु मेरो एकदम सौभाग्य जोडेको रहेछ। एकदम धेरै नै खुसी छु, यति खुसी जुन म यस्तो पीडा भएर पनि अहिले कुनै पीडा छैन, म राम्रै सकुशलै छु जस्तो अनुभव भइरहेको छ एकदम ह्याप्पी।
उहाँहरूको लागि यति बेला एउटा गीत गाएर उहाँहरूलाई स्वागत गरौँ न त।
ए उहाँहरूलाई गीत गाउनु परिहाल्यो।
हजुर हजुर, कुन गीत गाइदिनुहुन्छ?
हुन्छ, म मेरो आफ्नै मैले एल्बम निकालेँ, जुन आधुनिक गीतको जुन दुईवटा लोकगीत निकालेँ अनि आधुनिक गीतको म थोरै गुनगुनाउन चाहन्छु। उक्त गीत लेख्नुभएको छ प्रदीप क्लान सरले, लय शब्द सङ्गीत गर्नुभएको छ। गीतको बोल चाहिँ तिमी मेरो जीवन सङ्गिनी भनिरहेको छ। म थोरै कोसिस गर्छु नि। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी। तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री। तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री। तिमी मेरो जीवन सङ्गिनी। Thank you,
धेरै मिठो स्वर छ यहाँको है, सबैले ताली पनि दिनुभयो।
thank you.
हाम्रो मनुजीलाई सोध्छु, के छ हालखबर, के गर्दै हुनुहुन्छ,
एकदम ठिक छ, बसिरहेको छु।
कस्तो लाग्छ आफ्नो श्रीमानको आवाजबाट यति मिठो गीत सुन्दा?
एकदमै खुसी लाग्छ, किनभने उहाँले यति राम्रो गीत गाएर अहिले तिनवटा एल्बम निकालिसक्नु भएको छ, एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ। तपाईँ पनि आज चाहिँ यति धेरै मिडिया हुनुहुन्छ अनि फिल्मको नायिका हुनुहुन्छ, हाम्रो एकदम भाइरल जोडीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि एउटा तपाईँको आवाजबाट गीत सुनौँ न त, एउटा गीत गाइदिनुहोस् न,
ल, म कुन गीत गाउनु?
अच्छा, ट्राई गरौँ।
तपाईँको स्पेसल तपाईँको श्रीमानको लागि गाइदिनुहोस् ल,
तिम्रो इच्छा।
तपाईँको इच्छा।
ए हुन्छ, म अस्ति नै गाएको गीत गाउँछु है।
हुन्छ हुन्छ,
के ए हस्, म चाहिँ राम्रो भयो भने नराम्रो भयो भने एउटा थाहा थोरै गीत गाउन चाहन्छु।
सेन्टिमेन्टल गीत गाउनुहुँदैछ है, है सेन्टी जस्तो लाग्यो मलाई।
खै
ल ठिक छ।
मैले रोएर बिदा मागे पनि तिमी हाँसेर बिदा दिनु, बिदा दिनु। मैले तिमीलाई भुल्न नसके पनि बिन्ती तिमी मलाई भुलिदिनु, भुलिदिनु। कहिले काहीँ मेरो याद आए तिमी सपना सम्झी बिर्सिदिनु। काँडा झैँ मेरो यादले घोच्ने छैन तिमीलाई, तिमी फुल भई फुलिदिनु। मेरो आवाज कतै गुन्जियो भने नसुने झैँ तिमी गरिदिनु, गरिदिनु। मैले रोएर बिदा मागे पनि तिमी हाँसेर बिदा दिनु, बिदा दिनु। Thank you.
तपाईँ जहिले पनि सेन्टिमेन्टल गीत गाउनुहुन्छ किन होला? धेरै इन्टरभ्यूमा यस्तै गीत गाउनु भएको छ।
खै मलाई आएको यो होला कि मेरो मुखमा यो गीत मात्रै
त्यही हो। किन उहाँले किन यस्तो गीत गाउनु भएको खास?
उसलाई जस गीत गाउन धेरै रहर त लाग्छ र मन पनि छ भन्छु, तर लिरिक्स याद हुँदैन, त्यही भएर यो गीतको मात्रै अलिक बढी याद, प्लस मनपर्ने पनि धेरै मनपर्छ यो गीत उनलाई, गुनगुनाइरहेको छु।
गीत गाउँछु रे कि।
जस्तै उहाँ रिसाउनु भयो भने तपाईँ चाहिँ कुन गीत गाएर फकाउनुहुन्छ उहाँलाई?
मैले गीत त धेरै गाउँछु, लोकगीत।
स्पेसल हुन्छ नि यस्तै रिसाएको बेलामा गाउने खालको,
मैले कुन गीत गाउँछु? गीत त धेरै नै गाइदिन्छु। मैले जुन अहिले चलेको गीत छ नि, जुन चाहिँ
कुन त्यो?
स्टार्ट केबाट
कुन हो?
जुनबाट याद हुन्छ त्यहीबाट गाउँदा
चल्दैन हृदय
त्यो कुन
भयो। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन म, जिन्दगी नै भन्दिन। यति भन्दै म फर्किन्छु नि।
यति भन्दै फर्किन्छ, अरू केही भन्नु पर्दैन, अरू केही भन्नु पर्दैन। अब म आज अर्को एउटा नयाँ गेम खेलाउँछु। मनुजीले तपाईँलाई तिनवटा प्रश्न सोध्ने होइन, उहाँको मनमा लागेको, तपाईँले उहाँलाई तिनवटा प्रश्न सोध्ने, त्यसपछि शुभेच्छा दिदीले उहाँलाई सोध्ने, उहाँले फेरि उहाँलाई सोध्ने,
हो?
ओहो
तपाईँले श्रीमानलाई सोध्ने, श्रीमानले श्रीमतीलाई सोध्ने।
ल हुन्छ, रेडी।
हुन्छ? रेडी हो? ल मनुजी तपाईँले ल सोध्नुहोस् उहाँलाई तिनवटा प्रश्न।
के सोध्नु अब मैले?
तिनवटा प्रश्न सोध्नुहोस् न, तपाईँलाई सोध्न मन लागेको।
प्रश्न मात्रै सोध्ने कि एन्सर दिनु?
उहाँले प्रश्न सोध्नुहुन्छ, तपाईँले एन्सर दिनु।
एन्सरै दिनु पर्ने, प्रश्न मात्रै
हजुर, उहाँले प्रश्न सोध्नुहुन्छ तपाईँलाई, तिनवटा प्रश्न सोध्नुहुन्छ, कुनै सोध्न मन लागेको कुराहरू होला नि, उहाँलाई सोध्न मन लागेको कुराहरू सोधिदिनुहोस् न।
कस्तो होइन
लाज लाग्छ अरे के।
लाज लाग्छ? नलजा किन भन्दै हुन्छ?
भन न।
ल सोध्नुहोस्।
मैले चाहिँ होइन उहाँलाई चाहिँ पहिल्यैदेखि नै उहाँ चाहिँ के गरी भगवान्को कृपाले हिँड्ने नै भइसकेपछि चाहिँ अनि मैले उहाँलाई भन्नुहुन्थ्यो, मैले भन्थेँ होइन, मलाई कहाँ लानुहुन्छ भनेर सोध्थेँ क्या, कहाँ लानुहुन्छ?
कहाँ लानुहुन्छ?
म तिमीलाई मनोकामना मन्दिर, मनोकामना मन्दिर लान्छु।
लानुहुन्छ। अनि अर्को प्रश्न,
अनि अर्को, अनि त्यसपछि मनोकामना मन्दिर गइसकेपछि अरू ठाउँमा जुन जहाँ चाहिँ म गएको छुइनँ।
पोखरा।
पोखरा? पोखरा।
अर्को प्रश्न, एउटा प्रश्न। अब
अब अर्को प्रश्न के सोधौँ? अर्को चाहिँ के सोधौँ त अब मैले?
अरू केही सोध्ने होला नि त, मनमा धेरै प्रश्नहरू होला नि,
सोद्धा पर्दा सोधिहाल्नु।
सोध्नु जे सोध्न होला त्यही सोद्धा हुन्छ क्या, केही छैन। दुईवटा प्रश्न भयो, अब एउटा प्रश्न सोध्नुहोस्।
अर्को होइन, अब म तपाईँको सामु भन्छु होइन, अहिलेसम्म मैले धेरै उहाँलाई स्याहारेर बसेको छु, हेरेर बसेको छु होइन, के गरी चाहिँ उहाँनिर त्यही अब भगवान्को कृपाले हिँड्ने भइसकेपछि मलाई छोडेर अर्को हेर्नुहुन्छ कि भन्न अरे क्या।
ल कसम खाइदिनु पर्यो सबै मिडियाको अगाडि।
अबै
ल आज एकदम उसको प्रश्न यो चाहिँ
उसको प्रश्न एकदम जायज नै छ है।
जायज छ।
न यो त कल्पना पनि गर्न सक्दिनँ। जब मलाई यस्तो दुःखमा साथ दिएको छ भने म निको भएपछि उनलाई छोड्नु भनेको एकदम मरितुल्य नै हुनेछु। उनलाई त म जस्तोसुकै अवस्था भए पनि छोड्ने छैन। चाहे कि मलाई जस्तोसुकै भनौँ न, राम्रो राम्रो मान्छे, एकदम टप टप मान्छेले
ल यसो गरौँ, उहाँको हात तपाईँको टाउकोमा राखिदिनुहोस् त, कसम खुवाइदिउँ ल आज मिडियामा।
हो हो, कसम के।
ल चल्छ नि हात, ल प्रमिस।
प्रमिस कहिले पनि छोड्ने छैन।
ल भन्नुहोस्, अब भन्नुहोस्, उसलाई हेरेर भन्नुहोस्। ल
यो सास रहेसम्म, मेरो सास रहेसम्म यिनलाई नै माया गर्छु, यिनी बाहेक अरूलाई गर्ने छैन, I promise.
ल भयो भयो नि, खुसी भयो।
हो, खुसी भएर के।
ल ताली बजाउँदा एकचोटि सबैजनाले। ल ल प्रमिस भाइ। अब तपाईँले उहाँलाई सोध्नुहोस् तिनवटा प्रश्न।
मैले के सोध्नु त नि उनलाई प्रश्न
मलाई आउने आउने सोध्नु के।
आउने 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 सोध्नु अरे।
आउने आउने सोध्नु। ए तिमीले चाह्यौ म निको भएपछि म जुन मनोकामना मन्दिर जान्छु भन्ने चाहेकी छौ, खास मनोकामना मन्दिरै जानुको रहस्य कारण के होला?
कारण म भन्छु, यहाँ आउनुभन्दा अगाडिदेखि नै मैले चाहिँ सोचेको थिएँ होइन, म चाहिँ उहाँलाई ठिक होस् भनेर मनोकामना मन्दिरमा मनोकामना माईलाई धेरै भाकल गरेको थिएँ, उहाँलाई ठिक भइसकेपछि उहाँलाई हेर्छु, ठिक भइसकेपछि उहाँलाई चाहिँ म मनोकामना मन्दिर लिएर जान्छु भनेर भाकल गरेको थिएँ।
भाका लाग्नुपर्छ जसो
त्यो उहाँ चाहिँ ठिक भइसकेपछि अनि मनोकामना जाने इच्छा प्लान भनौँ न मेरो त्यही हो।
उहाँको प्लान। अर्को प्रश्न
एकदम अर्को प्रश्न सोध्छु। जुन मान्छेको सोच विचार त धेरै नै फरक हुन्छन्, यदि तिम्रो सोचाइ जस्तो सुकै भए पनि मेरो अवस्था यस्तो देख्दा देख्दै पनि ममा कुन चिजले लोभियो र
आयो।
अम्मा कस्तो कडा हो रे कि
ममा कुन चिजले लोभियो, कुन के कुरामा लोभियो र जुन मलाई जीवनभरि साथ दिन्छु भने अठोट गरे, यही नै क्वेसन।
कडा
यो कुरा त मैले पहिलादेखि नै भन्दै आएको थिएँ, आज पनि भन्छु होइन।
आज भन्नु पर्यो नि त।
किनभने उहाँ चाहिँ कुन कुराले अब यस्तो बोलीले यहाँले त्यहाँले भनेर लट्ठिने त अब हुँदै होइन होइन। अब मैले उहाँको इन्द्रेणीको भिडियो चाहिँ फेसबुकमा अपलोड गरेको थिएँ, हेरिसकेपछि चाहिँ उहाँको अवस्था अनि मान्छे पनि अब भनौँ न राम्रै हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, राम्रै छ, ह्यान्डसमै हुनुहुन्छ।
ह्यान्डसम हुनुहुन्छ
त्यो अवस्था हेरेर पनि अनि जुन अब एउटा सानो बच्चालाई स्याहार्ने पर्ने जस्तो काम सबै मम्मीले गर्नुहुन्थ्यो, त्यसले गरेर चाहिँ अनि म चाहिँ उहाँप्रति चाहिँ आकर्षित, मतलब के भन्नु अब नजिकै भयो क्या, आएँ।
भएर आउनुभयो। अन्तिम प्रश्न।
तिमीलाई मैले धेरै अहिलेसम्म धेरै कुराकानी धेरै गर्छु, उनीसँग सुखको दुःखको सबै कुराकानी गर्छु। तीमध्ये तिमीलाई मैले मेरो मुखबाट निस्केको आवाजमध्ये कुन चाहिँ बोली मन पर्दैन?
ओहो कति धेरै
कडा
होइन
छ अरे कि।
कति धेरै छ, लु भनिदिउ, लु भनिदिउ,
होइन, त्यो बोली मन पर्दैन, जुन बोली मन पर्दैन उनले भन्छ म सुधारेर म बोलाउँछु नि, भन न।
लु भन्नुहोस्।
उहाँ चाहिँ होइन जहिले नै
एउटा मान्छे
एउटा मात्रै भन्नु अरे,
एउटा
क्वेसन एउटा मात्रै।
एउटा भन्नु बढी नभन्नु,
मात्रै भन्नु, कति धेरै छ मेरो
मेन मेन मेन
भनिदिउ लु, दुई तिनवटा भनिदिउ ल।
निस्केको।
मेन टपिक मैले भन्नु खोजेँ कि कुन चाहिँ शब्दले एउटा एउटा शब्द कुन चाहिँ शब्दले तिम्रो मन दुख्छ त्यो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो शब्दमा चाहिँ भनेर
एउटा मात्रै त्यो शब्द चाहिँ अब के भन्छ अरे, दुखाइ बढी हुन्छ होइन, जब दुखाइ बढी हुन्छ अनि म मर्दैछु, म मर्छु, म मर्दैछु, म मऱ्यो भने पनि मेरो परिवारलाई छोडेर नजाऊ, गयो भने पनि मेरो घरको सबै ऋण तिरेर जाऊ ल भन्नुहुन्छ क्या होइन। त्यो अरू चाहिँ के होइन, म उहाँलाई के भन्न चाहन्छु भने मर्ने कुरा चाहिँ कहिले नै मुखबाट ननिकाल्नु, त्यही हो। हजुर हजुर।
ननिकाल्नुहोस् है अब, हुन्छ, बाचा भयो,
अवश्य ट्राई गर्छु। बाचा चाहिँ गर्न सक्दिनँ, पीडा भनेको भोग्नेलाई मात्रै थाहा हुन्छ, कति बेला के हुन्छ त्यो थाहा हुँदैन। त्यही पनि बाचा भन्दा पनि जस कोसिस गर्नेछु अवश्य पनि।
कोसिस गर्नुहुन्छ। मनको प्रश्न सिद्धियो।
सिद्धियो मेरो।
अब हिरोनीलाई के प्रश्न राख्ने केही छ, सोध्न मन छ के?
उहाँलाई त प्रश्न के नै सोध्न सक्छु र?
के सोध्नु
नै म के पनि सोध्न सक्दिनँ, बरु उहाँले सोध्नुभयो भने म एन्सर दिन सक्छु।
ल
उहाँको लागि मेरो क्वेसन भनेको नै के एकदम उहाँलाई देख्ने बित्तिकै म जे कुरा सोध्छु भने पनि सबै मनमा आएको छ, मुखमा आउन सक्दैन एकदम।
छैन। ल दिदी तपाईँ एकदम अब टाइम पनि धेरै छैन होइन, तिनवटा प्रश्न सोधिदिनुहोस् न उहाँहरू दुईजनालाई।
हजुर हजुर। तिनवटा प्रश्न। ठिक छ। अब यसरी क्वेसन मनमा आएन भनेर नबस्नुहोस्, मलाई क्वेसन गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। किनभनेदेखि किन क्वेसन गर्न सक्नु भएन, यो मेरो पहिलो क्वेसन।
ए मैले क्वेसन जुन भनिहालेँ, मैले हजुरलाई देख्ने बित्तिकै मनमा क्वेसन भन्दा पनि एकदम खुसी, एकदम धेरै खुसी। अनि हजुरलाई कुन शब्दले बोलाउँ, के गरी बोलाउँ, त्यो शब्दै निस्केन भने क्वेसनको त असम्भवै भयो।
Thank you, thank you so much.
अर्को प्रश्न,
अर्को प्रश्न, अब जसरी तपाईँले अब आफ्नो श्रीमतीबाट यति धेरै माया पाउनु भएको छ होइन, एक्सपेक्टेसन छ एउटा तपाईँको, त्यसै गरी जस्तो उहाँ त्यस्तो हुनुभएको भए र तपाईँ चाहिँ यस्तो हुनुभएको भए, एकदम नर्मल हुनुभएको भए उहाँलाई त्यति नै माया गर्नुहुन्थ्यो?
यदि हामी पहिले यस्तै बिहे बन्धनमा बाँधिएको भए चाहिँ म अवश्य पनि छोड्ने थिइनँ।
हजुर
यदि यस्तो हुँदाहुँदै बोलेको भए म जस जिन्दगीभर साथ नदिने हौसला दिने सपोर्ट अवश्य पनि गर्ने थिएँ।
हो है।
अब अन्तिम प्रश्न, अन्तिम प्रश्न के छ?
अवश्य
ल अन्तिम प्रश्न, नेपाली चलचित्र लक्ष्मी रानी हलसम्म गएर हेर्नुहुन्छ कि हेर्नुहुन्न?
ल यो
अवश्य पनि समय र परिस्थितिले साथ दिएसम्म
हजुर।
मान्छेले धेरै जसो चाहने भनेको खुसीकै बाटो चाहन्छन्। अवश्य पनि म पनि मेरो स्वास्थ्य अवस्थाले साथ दिएसम्म अवश्य पनि हेर्नेछु।
हजुर, तपाईँलाई हामी जसरी पनि हलसम्म लानेछौँ नेपाली चलचित्र लक्ष्मी रानी हेर्नको लागि।
हामी प्रयास गर्नेछौँ है, हामी प्रयास गर्नेछौँ, ढुक्क
अवश्य
धेरै धेरै क्वेसनहरू थिए मसँग, तर पनि अब यो टाइमको परिबन्धको कारण मैले सर्ट एन्ड स्विट क्वेसन मैले लगेँ
हुनुहोस्। समय तपाईँहरू चारजनालाई हामी लानेछौँ।
एकदम धेरै
होइन। तपाईँलाई जसरी पनि हामी लानेछौँ चलचित्र हलसम्म हेर्नको लागि।
र केही रमाइला पलहरू तपाईँको जीवनमा चाहिँ खुसी दिने कोसिस गर्नेछौँ हामी तपाईँहरूलाई। यो बन्द कोठाभन्दा बाहिरको दुनियाँमा पनि गएर केही रमाइलो कुराहरू होइन आफूले लिन सक्ने वातावरण चाहिँ हामीले दिने कोसिस गर्नेछौँ तपाईँलाई हामी।
Thank you.
हजुर,
ल अब हाम्रो भाइरल जोडीतर्फ लागौँ है। एकदम रमाइलो हुनुहुन्छ है, कस्तो मिलेको जोडी भगवान्ले माथिबाट पुरै बनाएर पठाए जस्तो क्या। तपाईँलाई के प्रश्न सोध्न मन लागेको छैन यस्तो मिलेको जोडी देख्दा? लु तपाईँ एउटा प्रश्न तपाईँलाई, म तपाईँलाई उहाँहरू केटाकेटी जस्तो लाग्यो कि केटा केटा जस्तो कस्तो लाग्यो?
मन लागेको एकदमै राम्रो, सुशील, सुन्दर, राम्री बुहारी अनि नेपाली ठिटो एकदमै।
केटा केटा हो कि केटी केटी हो जस्तो लाग्यो झट्ट हेर्दा?
ल तपाईँलाई लाग्छ, तपाईँले हेर्दा लाग्छ उहाँ केटा केटा हुनुहुन्छ भनेर, अनि कसरी मलाई चाहिँ लाग्छ कि उहाँ केटा केटा हुनुहुन्छ भनेर?
लाग्दैन।
मलाई पनि लाग्दैन, लागेन मलाई पनि।
भनेपछि लक्ष्मी रानी त उहाँ हुनुहुँदो रहेछ नि त आज त, होइन?
अनि कसरी कसरी
लक्ष्मी जस्तो भएर आउनु भएको छ तपाईँ, लक्ष्मी रानी यस्तो हुनुहुन्छ।
मैले फाटेको जिन्स लाएर हो।
लक्ष्मी रानी चाहिँ मैले उता देखेँ।
सही कुरा भन्नुभयो, किनकि यो हाम्रो पहिरन होइन, तर पनि क्याजुअल रूपमा हिँड्दाखेरि होइन हामी लगाएर हिँड्छौँ। अब कस्तो छ भने म चाहिँ विभिन्न काममा एकदम बिजी हुने भएको भएर निर्देशक पनि आफै, प्रड्युसर पनि आफै, हिरोइन पनि आफै होइन, सब काम भ्याउनु पर्ने भएर म यस्तो राम्रो गेटअपमा हिँड्न सक्दिनँ, भ्याइराखेको छैन। कुनै दिन म पनि यसै गरी आउनेछु यहाँहरूसँग, आउँदैछ तिहार।
भनेपछि अहिले शुभेच्छा दिदीको त पुरा ब्याङ्कमा पैसा आएको आइ भइरह होला हो?
ब्याङ्कमा पैसा आउने बेला भएको छैन, भएको छैन, आउला, प्रतीक्षा छ।
भएको छैन? अझै प्रतीक्षा आउला।
लक्ष्मी रानी, जय लक्ष्मी रानी भनेर कुर्दैछु। र उहाँहरूलाई एउटा क्वेसन गर्न पाउँछु होला होइन मैले?
ल ल गर्नुहोस्।
ल अब क्वेसन म गर्छु होइन। मलाई एकदमै जस्तो एकदम अहिले भाइरलमा हुनुहुन्छ तपाईँहरू होइन, जब यो भाइरलको चमक सकिन्छ नि तपाईँहरूलाई सायद त्यो भाइरल कुराको त्यो चमक एउटा लिने बानी परिसकेको हुन्छ, तर त्यो बानी परिसक्दा पनि त्यो भाइरलको चमक सकियो भने त्यति बेला जुन त्यो खालको तनावमा चाहिँ तपाईँहरूले आफूले आफूलाई चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ होला, के हुन्छ होला, कस्तो खालको सिचुएसन आउन सक्छ होला, अलिअलि आउँछ दिमागमा हजुरहरूको?
अब त्यस्तो त अब त्यो चमक त आफूले ल्याउने हो होइन। अब त्यो त आफू पनि अब आफूभित्रको कम्पिटेन्स हुन्छ, आफूभित्रको क्षमता हुन्छ।
हजुर, हो
अब छाडा प्रवृत्तिले गर्दा पनि भन्नाले राम्रो कुराहरू मान्छेले फैलाउँदै गयो भने त्यो कुरा नै रुचाउने हो सबैले होइन।
हो।
त्यही भएर पनि खै अब सधैँभरि नै छाइरहेको छु, एकैछिन मात्र।
जे होस् यो भाइरलपन रोकियो भने पनि तपाईँहरूको मायामा कमी चाहिँ आउन्न नै।
मायामा कमी आउँदैन।
एकदमै खुसी लाग्यो। यही हो के युगौँ युगको नाता, यता पनि युगौँ युगको नाता, यता पनि युगौँ युगको नाता है, एकदमै राम्रो।
युगौँ युगको नाता हो है। ताली दिउँ न त एकचोटि, ताली दिउँ उहाँहरूलाई पनि। ल अब यसो गरौँ, यता पनि बाचा खुवाइयो, यता पनि बाचा खुवाउँ न त आज। के भयो त अनि दुईवटा एउटा नयाँ किसिमको हुन्छ नि त होइन?
हजुर हजुर।
उहाँले उहाँलाई बाचा गर्नुभयो, तपाईँले उहाँलाई बाचा गर्नुहोस् न त। ल
ल,
ल गरौँ। ल म काउन्ट डाउन, तपाईँ काउन्ट डाउन दिनु न त है।
ल ल, 1, artist mode, roll, action.
Artist mode, camera rolling, action.
मेरो साथ सौन्जेल तिमीलाई मैले सधैँभरि माया गर्छु।
हो हो नि।
हजुर।
ल ठिक छ। अब यसो गरौँ, तपाईँले उहाँलाई के प्रश्न सोध्न मन लागेको छ? तिनवटा प्रश्न सुरेन्द्रलाई
त्यस्तो खासै छैन मैले सोध्नुपर्ने त, जस हुन्छ नि सोध्न त अब जस छ, तर खासै सोध्नु पनि त्यति हुन्छ नि।
सोध्न मन छ भने ठिक छ, नि उहाँले तपाईँलाई सोध्नुहुन्छ।
ल ओके, म एउटै मात्र प्रश्न गर्छु।
एउटा ल ठिक छ,
हजुर,
के साँच्चै जस यदि सुन्नु है, यदि जस एउटा हुन्छ नि तपाईँको भनौँ,
भन्नु केही हुन्न, भनिदिनुहोस्।
के तपाईँ?
सोध्न मन लागेको प्रश्न
मैले जति नै माया गर्ने मान्छे पाएको भए, यदि जस कुनै अरू व्यक्ति पाएको भए तपाईँले मलाई जस हेर्नुहुन्थ्यो कि हुन्छ नि, एउटा मैले जति नै माया गर्ने कुनै मान्छे आयो अरे अब बिहेपछि, त्यो सिचुएसनमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
हेर्नुहुन्छ कि हेर्नुहुन्न? गुड, एकदम राम्रो प्रश्न।
त्यो त हेर्दै हेर्दिनँ नि,
हेर्दै हेर्दिनँ, कन्फर्म हो, साँच्चै हो?
बाटो हिँड्ने मान्छेलाई त हेर्दिनँ अनि।
ए बाटो हिँड्ने मान्छेलाई आँखा चिम्म गरेर हिँड्नु सुरेन्द्र।
ल हेर्नुहोस् है, मायामा यति धेरै पावर हुन्छ।
माया हो, पावर धेरै रहेछ।
हेर्नुहोस् है, सबैभन्दा ठुलो पावरै मायामा हुन्छ, धन सम्पत्तिमा होइन क्या। धन सम्पत्ति भनेको कुनै पनि बेला कतै पनि मोडिन सक्छ, तर मायाको मोड मोडिँदैन भनेको।
भनेपछि लक्ष्मी रानीलाई पनि आँखा लाउनुहुन्न, चान्स छैन।
कहाँ लाउनुहुन्छ? आमै, म त दिदी हुँ, भाइ टिका लाउँछु, यता पनि यता पनि। हेर्नुहोस् है, मैले यहाँ भाइहरूलाई आशीर्वाद दिन आएको दिदी हुँ, लक्ष्मी रानी हो होइन, हलमा लागिराखेको छु लक्ष्मी रानी, सबैलाई लगेर देखाउनेछु।
भाइ टिका
यो क्वेसन मैले भाइरलको विषयमा किन गरेँ भन्दाखेरि चलचित्र लक्ष्मी रानीको स्टोरी भनेको भाइरल स्टोरीमा चाहिँ आधारित चलचित्र हो। र जस्तो अस्ति भर्खर एकजना कवाडीवाली बहिनी पनि भाइरल हुनुभयो, तपाईँहरूले थाहा पाउनुभयो कि थाहा पाउनु भएन, अलिक बढी नै उहाँको चर्चा आयो फेरि रोकियो पनि होइन। जब हामी भाइरल हुन्छौँ त्यो चमक हाम्रो लागि लाइफमा एकदमै उत्साहपूर्व हुन्छ, सबैले सोध्छन्, सबैले गर्छन्, यति नै धेरै मिडिया, योभन्दा भयङ्कर भयङ्कर मिडियाको त्यो भाइरल हुँदाको त्यो चमक मैले पनि भोगेको हो, म पनि धेरैचोटि भाइरल भएर अगाडि बढेको क्यारेक्टर हो। तर जब त्यो चमक आउँछ, त्यो चमक आउँदाखेरिको हामीलाई हेर्ने नजर अनि त्यो जब चमक कम हुँदै जान्छ त्यसपछि हामीलाई हेर्ने नजर, त्यो दुईटा कुरालाई फेस गर्न सकिएन भने मान्छे सुसाइडसम्म गर्न सक्ने अवस्थामा पुग्छ होइन? भन्नुहोस् त। त्यही भएर क्वेसन गरे हो मैले तपाईँहरूलाई, किनकि आज पनि मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, तपाईँ आजकल मिडियामा धेरै किन आउनुहुन्न, तपाईँको यो किन हुन्न, त्यो किन हुन्न, पहिलाभन्दा तपाईँ फ्लप हिरोइन हो? ए बाबा, जब कि ममा सास फेर्ने फुर्सद छैन मलाई, म काम गर्न त्यति बिजी छु, तर मिडियामा नआउँदैमा म फ्लप हिरोइन कसरी भएँ भन्नुहोस् त होइन? किनभने भाइरल हुनु र नहुनु अथवा काम गर्नु र नगर्नु आफ्नो ठाउँको कुरा हो। कति कुरा भाइरलमा होला, कति कुरा भाइरल नहोला, राम्रा कामका कुरा आउनलाई अलिकति टाइम पनि लाग्ला, तर त्यो अवस्थामा हामी जहिले पनि सतहमा बसिरहनुपर्छ जस्तो फिल हुन्छ। यो मेरो अनुभवको कुरा यहाँहरूसँग सेयर गर्दैछु। म आज पनि त्यही शुभेच्छा थापा हुँ, अस्ति भाइरल हुँदाको शुभेच्छा थापा पनि त्यही हो। तर म एकदमै मान्छेले भन्छ नि सुख पर्दा आत्तिने मात्तिने र दुःख पर्दा आत्तिने, त्यो खालको कन्डिसनमा कहिल्यै हुन दिनँ आफूले आफूलाई। त्यसैले आज म एकदमै खुसी छु र मलाई किनकि विक्रम भेटेको छु होइन, उहाँ नानीलाई भेटेको छु भन्दा एकदमै खुसी लाग्छ यो कुराले।
किनकि विक्रम सुनुवारलाई भेटिया छ।
हामी अगाडि बढौँ। अबको क्वेसन ट्याटुको कुरा गर न गर, त्यो त मलाई एकदम रमाइलो लाग्छ।
अब म ट्याटुको कुरा गर्छु, ट्याटुको कुरा गर्छु। ट्याटु पुरै तपाईँले ट्याटु नि यहीँ खोप्नु भएको छ नि, किन बताइदिनुहोस् आज ल मजासँग।
ल यहीँ किन भन्छौ तिमी केटा हो म केटी हो, छातीमा भन न यार, छाती केटीको चाहिँ भन्न नमिल्ने किन? सबैजनाले मलाई पहिला पहिला भन्नुहुन्थ्यो वा ट्याटु पनि बनायो, त्यो पनि नेपालको झन्डा रे, त्यसमाथि फेरि छातीमा रे, केटीको छाती हुन्छ, केटीको छाती कसरी हुन्न? मैले छाती भन्न पाउँदिनँ किनकि त्यो सोच्ने सोचको भर पर्छ नि त होइन भन्नुहोस् त।
छातीमा चाहिँ किन हान्नुभयो त ट्याटु?
मन लाग्यो मलाई, मन पर्यो, माया कहाँ लाग्छ? मुटुमा लाग्छ। मुटु कहाँ छ त? यहाँ छैन मुटु, यो छातीमा छ मुटु त म कहाँ लगेर राखौँ नेपाललाई? त्यसैले मैले यहाँ खोपेँ।
जोडिरहेको छु है। यो ट्याटु जब तपाईँले खोप्नुभयो नि होइन, I love Nepal लेख्नु भएको छ है, नेपालको माया छातीमा बोकेर हिँड्नु भएको छ।
हजुर। Nepal.
कस्तो कस्तो चाहिँ ट्याटु देख्दा झस्स कस्ता कस्ता प्रश्नहरू आए, जस्तो मैले आज प्रश्न गरेँ, यस्तो प्रश्नहरू कस्ता कस्ता टाइपका आएका छन्
हजुर। आमै नि त भनिहालौँ, नभनौँ क्यारे, फेरि रिसाउनु होला साथीहरू।
भनिदिनुहोस्, ज्यापै भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस्।
अब कतिजनाले गाली पनि गर्नुभयो मलाई, नेपालको झन्डा लगाएर ब्रेस्टमा लगाएर ट्याटु बनाउने भनेर गाली पनि गर्नुभयो। यो मेरो अधिकारको कुरा हो, के बिग्रियो त? मेरो शरीर हो मेरो, मलाई नेपाल भन्ने देश प्यारो लाग्छ, माया लाग्छ त म जहाँ पनि बनाउन सक्छु नि, ट्याटु बनाउन सक्दिनँ, मेरो अधिकारको कुरा होइन। नेपालको झन्डा हो त, मेरो मुटुमा राख्न चाहन्छु भनेर भने होइन। सायद उहाँहरू अलि दिन अब यो कुरामा धेरै कन्ट्रोभर्सी पनि भयो पहिला, धेरै डिस्कसिङ पनि भयो होइन, तर केही छैन, एकदमै एक्सेप्ट गरेको छु मैले। मलाई माया लाग्छ, मैले बनाएँ। म विदेशमा जाँदा नि मेरो ट्याटु देखाएर हिँड्न पाउँछु, कहाँको भन्दा नेपालको झन्डा रहेछ भन्न पाउँछु। हेर्नुहोस् है कति राम्रो लाग्छ मलाई यो ट्याटु बनाएको होइन,
त्यही भएर ट्याटु ठ्याक्क खोपेर हिँड्नुभयो।
एकदम।
यो लक्ष्मी रानी जुन हलहलमा चलिरहेको छ नि नेपालभरि अहिले, यो लक्ष्मी रानी हेर्दाखेरि चाहिँ ट्याटु फ्रीमा छ कि छैन हेर्न पाउने?
हजुर हजुर। बोनसमा छ, कतै कतै हेर्न पाउनुहुन्छ, किनकि त्यो लक्ष्मी रानीमा जुन मैले क्यारेक्टर गरेको छु त्यो एज अ शुभेच्छा थापा नै हो।
बोनसमा छ कि छैन? छ, हेर्न पाइन्छ।
त्यहाँ कसैको स्टोरीसँग प्रतिनिधित्व त मैले गरेको होला चलचित्रमा होइन, एउटा कवाडीवालीको क्यारेक्टर गरेको छु मैले, तर कलाकार त म शुभेच्छा थापा नै हुँ नि, मैले किन ट्याटु लुकाउनु जरुरी छ र होइन? उहाँको जीवन त एउटा डकुमेन्ट्री फिल्म बनाएको होइन मैले, यदि डकुमेन्ट्री बनाएको थिएँ भने चाहिँ मैले लुकाउनु जरुरी थियो होइन। त्यो नभएको हुनाले भोलि हुनसक्छ विक्रमको कथामा फिल्म बन्न सक्छ, भोलि उहाँ नानीले फिल्म खेल्न सक्नुहुन्छ अथवा मैले खेल्न सक्छु त्यो क्यारेक्टर लिएर होइन, उहाँको विषयमा बन्न सक्छ, सायद उहाँको विषयमा बन्दाखेरि म उहाँ बन्न सक्छु, उहाँको क्यारेक्टर निभाउन सक्छु होइन। एज अ शुभेच्छा थापा त शुभेच्छा थापा नै हुन्छ नि त्यहाँ होइन क्यारेक्टरमा।
भनेपछि उहाँहरू हिरो हिरोनी हुने चान्स पनि आयो, उहाँहरू हिरो हिरोनी हुने चान्स पनि देखियो।
ए बाबा, संसारमा हरेक क्यारेक्टर आफैमा हिरो हिरोइन हो, आफूले गरेको कामले देखाउने हो नि त हिरो हिरोइन भनेर। हामी के सोच्छौँ भनेदेखि हिरो हिरोइन हुने बित्तिकै एकदम एक्स्ट्रा लुक, एकदमै उहाँ त स्वर्गैबाट झरेको जस्तो हुनुहुन्छ कि क्या हो भन्ने सोच्छौँ होइन, त्यो सपनामा आउँछ नि हामीलाई। तर होइन, हेर्नुहोस् त म कति नर्मल छु हेर्नुहोस् त भन्दा हामी जस्तै क्यारेक्टर हिरो हिरोइन हुने हो कि त्यो कुनै पनि त्यहाँ कुनै ठुलो त्यस्तो कुरा चाहिँ एकदमै सोच राख्नु पर्दैन। हर कोही आएर चाहिँ एउटा कलाकार बन्न सक्नुहुन्छ, तर उहाँमा ट्यालेन्ट हुनु पर्यो, उहाँमा भित्री चाह हुनु पर्यो होइन, कलाकारिता निभाउन सक्ने एउटा ट्यालेन्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ।
अब म मायादीतर्फ लाग्छु। मायादी झट्टै यता रेखा थापा जस्तो देखेको हो आज।
छैन म त्यस्तो त, तर
सबैले त्यसै भन्छन् त, पुरै मार्केटमा हल्ला छ त अहिले।
माया जस एउटा माया नजरले जस राम्रो तरिकाले हेरिदिनु भएको भएर पनि।
रेखा थापा भन्न थाले नि त आजकल त पुरै मान्छेले।
होइन फेस कट छ नि, होइन फेस कट कस्तो ठ्याक्कै मिल्ने, राम्रो देखिने क्या एकदम चटक्क।
तपाईँको त कोठी बनाएको कि के हो खास? त्यो कोठी बनाएको हो कि साँच्चैको कोठी हो भनिदिनुहोस् त आज।
यो चाहिँ त्यस्तै हो, मेरो चाहिँ सानो छ तर मैले चाहिँ अलिक ठुलो पारेँ मात्रै हो।
सानो चाहिँ ठुलो बनाउनु भएको है।
हजुर हजुर।
सुरेन्द्रजी, तपाईँले प्रश्न सोध्नुपर्ने पालो रहेको छ, के प्रश्न सोध्नुहुन्छ आफ्नो श्रीमतीलाई?
हजुर, के प्रश्न सोध्नु होला, अब सधैँ सोधिरहेको
सोधिदिनुहोस् आज एउटा प्रश्न सोधिदिनुहोस् अनि एउटा गीत गाइदिनुहोस्। आज मिडियामा तपाईँले धेरै गीत गाउनु भएको छैन नि है?
गीत आउनु नि हुन्न, स्वरै राम्रो छैन।
गीत गाउनु हुँदैन। ल के प्रश्न सोध्नुहुन्छ भनिदिनुहोस्।
अब के एउटा मात्र सोध्छु, एउटा सोधेँ हुन्छ।
आज एउटा मात्रै ल,
मलाई कति माया गर्छौ तिमीले?
त्यति सजिलो प्रश्न।
एकैचोटि कहाँ भन्न पाइन्छ त नि त्यसरी?
त्यही त, उसले पनि त्यही सोध्छु भनेर।
कति माया गर्छौ भनेर
होइन, के कुराहरू चाहिँ के एउटा प्रश्न चाहिँ सोध्नु अलिक गम्भीर जस्तो अलिक।
गम्भीर सोधिदिनु, अलिक गम्भीर सोधिदिनु।
हो।
अनि तिमी यति धेरै राम्री छौ, अनि पछि अरूको आँखा लाग्यो भने अरूसित जाने हो कि?
लौ न, के यस्तो यो पनि प्रश्न हुन्छ त नि।
लु प्रश्नै हो नि। अब तपाईँ धेरै राम्रो हुनुहुन्छ अरे, तपाईँ कमसे कम तपाईँलाई कसैले प्रेम प्रस्ताव राख्यो भने तपाईँहरूसँग जानुहुन्छ भन्ने प्रश्न हो क्या उहाँको।
प्रश्न हो नि यो त, कडा प्रश्न हो। अनि त्यही हो, मिलाएर बुझ्नु न।
नाइ, म जाँदिनँ, आफूलाई छोडेर त म कहाँ जान्छु त नि, होइन?
साथ
त्यही त हो नि भन्ने त। अब जस्ट म तपाईँलाई छोडेर जान सक्दिनँ र प्लस एउटा साथ सन्जेलसम्म त्यही हो, म तपाईँसँग सँगै यो जुनी तपाईँसँग नै काट्ने भएँ, म अरूसँग त्यस्तो गर्दिनँ।
सँगै बस्नुहुन्छ।
आफ्नो बुढा भनेको त बुढा नै हुन्छ नि।
विक्रम रमाइलो भइरहेछ,
एकदमै
एकदम सोचेको भन्दा पनि बढी।
बढी रमाइलो भएको छ। अब आज नि मिडियामा अहिलेसम्म विक्रम र मनुको एक्टिङ देखाएको छैन है। आज एक्टिङ हेरौँ न, एक्टिङ गरेको छैन मिडियामा आजसम्म, पहिलोचोटि आज चाहिँ होइन एक्सन कट गरेर टक्क आज एक्टिङ गरौँ न।
सही कुरा। ल है, हामी पनि हेर्छौँ है अब। ल है,
अब
तपाईँ त सेन्टिमेन्टलै राम्रो गर्नुहुन्छ एक्टिङ होइन?
गाह्रै पर्ला नि,
हो नि,
एक्टिङ पनि यस्तो बनोस्, एक्टिङ सँगसँगै त्यही सिचुएसनमा गीत जाओस् कि।
हो। ल अब
ल है,
Wow, wow, it's wonderful.
आज उहाँ रिसाउनु भएको छ है, उहाँ रिसाउनु भएको छ, तपाईँ उहाँलाई कसरी हुन्छ फकाउने? तपाईँ पनि छिट्टो नफकिने है, हुन्छ? हाम्रो डाइरेक्टर
ल ल
ल ल
हुनुहुन्छ यहीँ, उहाँले एक्सन
ल
गाह्रै पर्ला नि,
भनिहाल्नुहुन्छ।
ल है, ल ल ल ल,
ल ल
गाह्रै पर्ला नि।
क्यामेरा
Camera rolling,
action चाहिँ कसले गर्ने?
Camera ready, क्यामेरा,
ready ready हो, रेडी हो विक्रम?
ल ल ल रेडी, क्यामेरा,
उता फर्केर बस न तिमी, अनि कहाँ उता हेरेर।
एकछिन टाइम दिनुहुन्छ, रेडीको लागि सोच्नुहुन्छ होला नि।
ल रेडीको लागि ready, artist mode ready, camera,
ल खै एक्सन कसैले भन्दैन?
होइन रोलिङ भन्नु पर्यो नि त, क्यामेरा एक्सन।
रोलिङ।
तिमी मसँग किन रिसाएको? मैले तिमीलाई के भनेर त्यस्तो भने होला, कुनै रिसको झोकमा भने होला, तर यति धेरै रिसाउनु त हुँदैन नि।
डाइलग आएन, भन न के डाइलग भन,
नरिसाउ प्लिज, नरिसाउ न।
उसलाई हिजो
तिमी
के भन्नु,
किन गाली गरेँ केही भन न।
नै रिसायो भने त म कसरी मनलाई सम्हाल्न सक्छु र?
मलाई चाहिँ किन गाली गर्नु भएको त अनि?
भयो होला मेरो कुनै, म यस्तो अवस्थामा छु, यस्तै अवस्था देखेँ, आफ्नो अवस्था देखेर तिमी सामु रिस पोख्यो होला, तर तिमी नरिसाउ न,
हुन्छ
हुन्छ,
रिसाउनु हुन्न नि।
मिलिसक्यो हो,
अबदेखि
मिलिसक्यो।
म छिटो फकेको त अनि।
त्यसो भए कट भनौँ त,
नरिसाउ है,
ल
हस्।
अबदेखि नरिसाउ।
कट।
ल अब यो डाइलग पनि जाने भयो।
ल है।
कस्तो भइरहेको छ, खुसी लागेको छ आज?
एकदम धेरै मैले भने नि सोचेको भन्दा पनि बढी खुसी छु। जुन मलाई अघिसम्म जुन जति तपाईँहरू नआउनुभन्दा अगाडि मलाई यहाँ दुख्यो, उता दुख्यो, चिसोले दुख्यो भन्थे, अहिले मैले त्यो चिसो सबै भुलिसकेँ। जुन म पनि हजुरहरू जस्तै नर्मल मान्छे नै छु भन्ने सोचिराखेको छु। एकदम खुसीको त सीमै छैन मेरो।
सीमै छैन। अब यहाँले अब तपाईँले जुन शुभेच्छा थापालाई भेट्छु भन्नुभएको थियो, सुरेन्द्र सरलाई भेट्छु भन्नुभएको थियो, मायावीलाई भेट्छु भन्नुभएको थियो है, अब कसलाई भेट्ने मन छ कलाकारहरूलाई?
भेट्न मन त म सबै भनौँ न, एकदम मलाई कलाकार भनेपछि यो राम्रो त्यो नराम्रो त्यो कहिले पनि छुट्याउन आएन, मलाई सबै मनपर्छ। मेरो बेस्ट नै सबै कलाकार भनेपछि कलाकार नै बेस्ट त्यो नै लाग्छ मलाई।
कलाकार जति म सबैलाई भेट्न चाहन्छु। अवश्य पनि मेरो स्वास्थ्यले साथ दिएसम्म, नमरी बाँचे कालले साँचे अवश्य पनि भेट्ने, सबैलाई भेट्नेछु।
सबैसँग भेट्ने मन छ।
हजुर, मेरो बेस्ट भन्दा पनि मेरो बेस्ट भन्छ मान्छेले, मेरो बेस्ट यो हो ऊ हो भन्छ नि, नै मलाई त्यस्तो लाग्दैन। मलाई सबै एकदम इक्वली बराबर नै लाग्छ। चाहे शत्रु नै होस्, शत्रु पनि बराबरमै लिन्छु म।
भनेपछि जो कलाकारहरूलाई पनि भेट्न चाहनुहुन्छ उहाँहरू आउनुभयो भने welcome छ, होइन त?
हजुर, एकदम। हजुर
आउनुहुनेछ उहाँहरू पनि। मलाई पनि जहाँसम्म लाग्छ हरेक कलाकारको चाहना हुन्छ होइन, हरेक यस्तो हाम्रो व्यक्तित्वहरूसँग भेटौँ जाउँ, हामीले पनि केही गर्न सक्ने सहयोग गरौँ भनेर चाहना हुन्छ।
हजुर
तर कति अब एकदम बिजीको कारणले अथवा उहाँहरूसँग भेटाउने एउटा माध्यम नभएको कारणले चाहिँ आउन नसकेको अवस्था हुनसक्छ होइन।
हजुर।
जस्तो अब यसरी हामीलाई भेटाइदिने मिडियाकर्मी साथीहरू भइदिनु भयो भने त हामीलाई कति सजिलो हुन्छ हजुरहरूसँग भेट्नको लागि पनि होइन। धन्यवाद भन्नुपर्छ सबै मिडियाको साथीहरूलाई हामीलाई यसरी भेटाइदिनु भयो।
मनुजी, तपाईँलाई को भेट्न चाहनुहुन्छ?
मलाई चाहिँ हाम्रो यहाँनिर बहिनीलाई अनि सबैजनालाई मनपर्ने चाहिँ सबैभन्दा राम्रो प्रदीप खड्का भन्नुभएको छ होइन। अनि मम्मीलाई चाहिँ अनि राजेश हमाल भेट्नु मन छ भन्दै हुनुहुन्थ्यो होइन।
मम्मीले
हजुर, रेखा थापा अनि राजेश हमाल।
रेखा थापा प्लस राजेश हमाल मम्मीलाई।
रेखा थापा त आइसक्नु भयो, अर्को रेखा थापा भेट्न चाहनुहुन्छ।
अर्को रेखा थापा।
ल, पक्कै पनि उहाँहरूले यो भिडियो हेर्नुहुनेछ, उहाँहरू हेर्न भेट्न आउनुहुनेछ, हामी पनि
हजुर।
हजुर
प्रयास गर्नेछौँ। र हामी अन्त्यमा छौँ है। अन्त्यमा चाहिँ लक्ष्मी रानीको हाम्रो नायिकाजी पनि आउनु भएको छ यहाँलाई भेट्न। पहिलोचोटि कलाकार मध्येमा पहिलोचोटि सवेक्षा थापा आउनुभयो है।
हजुर।
उहाँलाई स्पेसल तपाईँको दर्शक श्रोताहरूलाई तपाईँलाई धेरै माया गर्नुहुन्छ, हाम्रो सुरेन्द्रजीहरू पनि आउनु भएको छ, सबै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम अहिलेसम्म जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यसरी नै मलाई साथ सपोर्ट दिइराख्नुहोला। हजुरहरूकै साथ सपोर्ट सहयोगले म राम्रो बन्न सकौँ। यदि नराम्रो भए पनि यस्तै अवस्थामा भनौँ, नराम्रो भन्दा पनि यस्तै अवस्थामा भए पनि हजुरहरूकै साथ सपोर्ट सहयोगले म एउटा केही राम्रो गरेर हजुरहरूको सामु एउटा नमुना बनेर निस्किन चाहन्छु। अवश्य पनि निस्किने नै छु भन्ने अठोट गरेको छु। यसरी नै साथ सपोर्ट माया दिइराख्नु होला भन्न चाहन्छु।
सबैजनालाई?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र बुवा आमा सम्पूर्णलाई यही नै भन्न चाहन्छु।
हजुर, के भन्न चाहनुहुन्छ?
पहिलो प्रथम त दिदी अनि उहाँ दिदी दाइलाई धन्यवाद भन्न चाहन्छु। यति टाढाबाट पनि हामीलाई भेट्न आउनुभयो, हाम्रो अवस्था देखेर उहाँहरू टाढाबाट धाएर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिलेसम्म जति नै हामीलाई सहयोग गरिदिनु भएको छ, मेरो विक्रमको अवस्था हेरेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अझै सहयोग गरिदिनु होला, हजुरको सानो सानो सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु, सहयोग गरिदिनु होला। यदि हजुरहरू सहयोग गर्नु सक्नुहुन्न भने हाम्रो यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोगी हातमा पुर्याइदिनु होला भन्न चाहन्छु। र मैले धेरै मिडियाहरूमा पनि भनिसकेको छु, नेपालमा हुने र विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूले चाहिँ कुनै राम्रो थेरापीको हस्पिटल देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। हाम्रो सम्पर्क नम्बर चाहिँ म बाबुको नम्बर दिन्छु, उहाँको नम्बर चाहिँ 9813650149 फोन गरेर हामीलाई सम्पर्क गर्नुहोला, सल्लाह दिनुहोला भन्न चाहन्छु।
भनिदिनुहोस् न। हस्, यहाँ दुवैजना धेरै धेरै धन्यवाद।
Thank you so much दाजुभाइ।
सुरक्षा दिदी, के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
हजुर, सर्वप्रथम त उहाँले जसरी भन्नुभयो अहिले अपिल गर्नुभएको छ होइन सहयोगको लागि, म पनि यहाँहरूसँग दुई हात जोडेर यहाँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु कि उहाँको सहयोगलाई हामीले सपोर्ट गरौँ। हामीले गर्न सक्ने कुरा चाहिँ उहाँहरू सामु चाहिँ अगाडि ल्याउनलाई कोसिस गरौँ होइन। म पनि कोसिस गर्नेछु। अब भर्खर आज भेट्ने मौका पाएँ, बुझ्ने मौका पाएँ र विभिन्न साथीहरू जो जो हुनुहुन्छ, जो हस्पिटलहरूसँग सम्बन्धित व्यक्तित्वहरू पनि हुनुहुन्छ, जो मैले चिनेको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म कुरा गर्नेछु, यो कुराहरू राख्नेछु। अब भनौँ ट्रिटमेन्टको लागि पनि होइन, कति कुराहरू हामीले हेल्प गर्न सक्छौँ र मिडिया मार्फत जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूलाई सहयोग गर्नको लागि चाहिँ हात बढाइदिनु होला, अगाडि आइदिनु होला। र सक्नुहुन्न, आफू क्षमतावान हुनुहुन्न र आफ्नो क्षमताले भ्याउँदैन भने यही भिडियो सेयर गरिदिनु होला होइन। कमसेकम जसले गर्न चाहनु भएको छ उहाँहरूले चाहिँ यो भिडियो देखेर उहाँहरू सामु अगाडि आउन सक्नुहुनेछ, यो उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। यति चाहिँ गरिदिनुहोस् है, यो मेरो विनम्र अनुरोध यहाँहरूलाई।
के भन्न चाहनुहुन्छ माया दिदी तपाईँ?
त्यही हो, सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकदमै जे हुन्छ नि सबै एउटा जस दुःख हुन्छ नि, जुन एउटा हामी जति पनि एउटा नेपाली छौँ छरेर रहनुभएको र उहाँ बहिनीको अनि जस बाबुको उसमा चाहिँ मलाई एकदमै हुन्छ नि, एकदमै मनमा हुन्छ नि, एकदमै उहाँहरूको एउटा भिडियो पनि हेरिराखेको हुन्थ्यो हामीले पनि पहिला पहिला। जस एक दुईवटा हामीले त्यही हो, अहिले समयको बावजुद पनि हामीले जस उहाँहरूको पनि भिडियो हेरिराखेको हुन्थ्यो पहिला। अनि त्यो भएर पनि देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी एउटा तपाईँको एउटा सकारात्मक रूपले तपाईँहरूले एउटा जे सोच लिएर चाहिँ उहाँ बहिनी र जस यो अवस्थामा बाबु पनि हुनुहुन्छ अनि बाबुलाई यस्तो अवस्थामा चाहिँ तपाईँहरूले साथ एउटा सपोर्ट माया र तपाईँहरूले सक्नुहुन्छ भने तपाईँहरूले हेल्प गरिदिनु होला, सहयोग गरिदिनुहोस् कि एउटा सक्नुहुन्न भने सेयर एउटा विभिन्न एउटा हुन्छ नि, विभिन्न देशमा हाम्रै आफ्नै देशमा हामीले के मात्र गर्न सक्दैनौँ, धेरै कामहरू जस यस्तै दुःखमा जस हाँस हुन्छ नि मान्छे दुःखमा कतिपय सुखमा हाँसेर हिँड्ने धेरै छन्, दुःखमा केही हातहरू जस केही एउटा हुन्छ मान्छेमा जस के एउटा दुःख पर्दाखेरि मान्छेले कतिपय सहयोगी मन भएका मान्छेहरूले हेर्ने नै छौँ भन्ने चाहिँ हामी आफूले पनि जे सोचिराखेको छौँ। त्यो भएर पनि एकदमै जस अहिले सबैभन्दा सहयोग एउटा सहयोगको भावनाले चाहिँ उहाँहरूलाई यस नम्बर पनि दिइसक्नुभयो बहिनीले, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गरिदिनु भन्न चाहन्छु।
त्यही।
सुरेन्द्रजी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त दुवैजनालाई हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि पछि अब यस्तो अवस्थामा पर्दा चाहिँ अब जो कोहीले पनि सहयोग गर्नुपर्छ होइन। हामी अब आज धनी छौँ भनेर घमण्ड गर्नु हुँदैन होइन, अब भोलि गरिब पनि हुन सकिन्छ। त्यही भएर पनि उहाँहरूलाई अब भिडियो हेर्नुहुन्छ, सक्दो सहयोग गरिदिनुहोस् होइन। अब सक्नुहुन्न भने अब भिडियोलाई सेयर गरिदिनुहोस् उहाँले भने जस्तै।
हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
धन्यवाद।
हजुर।
हजुर।